सर्वप्रथम त परमेश्वरलाई धन्यवाद यो समय दिनुभएकोमा, अनि आज सञ्चालन गर्ने भाइलाई पनि धन्यवाद, मलाई समय दिनुभएको छ। आज आराधना सङ्गतिमा उपस्थित हुनुभएका पास्टर, एल्डर अनि एल्डर आमा, एल्डरली आमा अनि सम्पूर्ण प्रभुका जनहरूमा मेरो तर्फबाट ख्रिस्टी अभिवादन, जय मसीह।
जय मसीह।
म हजुरहरूको सामुन्ने छोटो गवाही लिएर आएको छु। अनि यो गवाही चाहिँ मैले धेरैपल्ट पाएँ, तर म यहाँसम्म आउनलाई चाहिँ धेरै कुराहरूले रोकिरहेको थियो। अनि यो पल्ट चाहिँ मैले प्रभुको आवाजलाई सुन्ने कोसिस गरेँ, मैले बुझ्ने कोसिस गरेँ। अनि जब जब मैले आशिष गवाहीहरू पाएको छु, त्यो दिन चाहिँ बिहिबारको दिन हुने गर्छ, अनि नेक्स्ट डे चाहिँ प्रभु भोजको दिन हुने गर्छ। अनि मलाई नै समय माग्नलाई गाह्रो लाग्छ है। अनि मैले माग्दाखेरि पनि मैले पाउँदिनँ। अनि मैले यो कुराहरू चाहिँ बुझ्दै गर्दाखेरि अलिकति यहाँसम्म आएको मलाई चाहिँ गाह्रो हुने रहेछ, प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। अनि कुरा चाहिँ के भने अस्तिको बिहिबारको दिन चाहिँ म बेलुका प्रार्थना गरिरहेको थिएँ। 12-15 वर्षदेखि लगभग म चाहिँ पाइल्सले पीडित थिएँ। अनि धेरै गाह्रो थियो मलाई। म मेडिसिनहरू लगाउने खाने गर्दा पनि निको भएको थिएन। अनि त्यसलाई चाहिँ उयो नै गर्ने, अपरेसन गर्ने सिचुएसनमै थिएँ म। अन्त मैले प्रार्थना गर्दै गर्दा मलाई के अगुवाई भयो भने मसँग अभिषेक गरिएको तेल थियो। अनि त्यो तेल चाहिँ मैले चाहिँ हाम्रो नन्द सिस्टरबाट लिएको थिएँ। त्यो तेल लगाएर मैले प्रार्थना गर्दाखेरि म अन the spot 90% hill भएँ म है। प्रभुलाई महिमा भएको होस्। म यहाँ कसैको प्रशंसा गर्न आएको होइन, म परमेश्वरलाई उचाल्नको निम्ति आएको हो, परमेश्वरको महिमा गर्नको लागि आएको हो, कुनै व्यक्तिको निम्ति होइन, मेरो आफ्नो निम्ति पनि होइन है। परमेश्वरलाई महिमा भएको। भजन गाउने पनि अगुवाई भएको थियो है। अब समय छैन भन्दै हुनुहुन्छ, कुनै दिन म गाउनेछु हजुरहरूको सामु। हुन्छ, जय मसीह।
जय Masih.
Thank you.